फेडेरेसन अफ स्मल टी ग्रोअर्सले चिया केन्द्रित विविध समस्या समाधानको मागमा की बोर्ड कार्यालय परिसरमा धरना प्रदर्शन गरेको छ। यसै क्रममा Federation of Darjeeling Hills Small Tea गोअर्सको पक्षबाट सिलगढीमा हिजो धरना प्रदर्शन गरियो। कार्यक्रममा सभानेत्री निरूपा गुरुङ, सचिव नवीन तामाङ तथा अन्यको विशेष उपस्थिति रहेको थियो। मुख्य रहेको 6वटा माग लिएर गत 31 जुलाईमा पनि धरना राखिनुका साथै अधिकृतलाई ज्ञापन पत्र समेत बुझाउने काम भएको थियो। तथापि आजसम्म उक्त कामबारे कुनै सुनवाई नहुँदा केही दिन अघि सम्पन्न सभामा लिएको निर्णय अनुसार प्रत्येक जिल्लाको संगठनले आआफ्नो जिल्लाको की बोर्ड कार्यालयमा धरना प्रदर्शन गरिएको सभानेत्री र सचिवले बताएका छन्।
नमस्ते, म Mrs Nirupa Gurung, Federation of Darjeeling Small Tea ग्रोअर्सको सभानेत्री हुँ। अनि हामी आज यहाँनिर टी बोर्ड अफिसको अगाडि धरनामा बसेका छौँ। यो धरना बस्नुको कारण चाहिँ हाम्रो थुप्रै मागहरू छ स्मल टी ग्रोअर्सहरूको र कतिवटा थुप्रै फेसिलिटिजहरू हामीहरूले पाएका छैनौँ। साथै हाम्रो यो वेस्ट बेङ्गाल फोरमले डाकिएको यो धरना हो। यो धरनामा हामी फेडेरेसन अफ दार्जीलिङ स्मल टी ग्रोअर्सले भाग लिएका छौँ र हामी पनि यसलाई सक्रिय भाग लिएका छौँ। र यहाँनिर पत्तीको दाम घट बढ भइरहेको छ। झन् साह्रो हिलमा भन्दा पनि प्लेन एरियामा एकदमै कम्ती भइरहेछ पत्तीको दाम। त्यो कारणले गर्दा त्यो थुप्रै कतिवटा मागहरू छ, त्यो मागहरू लिएर हामीले यो धरना गरिरहेका छौँ। र यो धरना गर्नमा सबैजनाले भाग लिन पर्ने हो र लिनुपर्छ, लिइरहेका छौँ। र यो जुन चाहिँ मागहरू छ हाम्रो, त्यो मागको विषयमा चाहिँ हाम्रो फेडरेसनको सचिव मिस्टर नवीन तामाङले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम नवीन तामाङ, म Federation of Darjeeling Hills Small Tea Growers एसोसिएसनको महासचिव हो। र विशेष म स्मरण गराउन चाहन्छु कि टी बोर्ड अफ इन्डियाले स्मल टी ग्रोवर्स नर्थ बेङ्गललाई हेरेर धेरै निष्क्रियता भएको पाएको छौँ। जस्तै कि हिजो अस्ति 31 जुलाई 2025को दिन बृहत मात्रामा सम्पूर्ण पश्चिम बङ्गाल, नर्थ बङ्गालका स्मल टी ग्रोवर्सहरू मिलेर एउटा धरना गरेको थियौँ, एउटा प्रदर्शन यहाँनिर जुलुस गरेको थियौँ, यही अफिसमा गरेको थियौँ हामीले, यही अफिसको अगाडि गरेको थियौँ, जसमा 5000भन्दा ज्यादा स्मल फार्मर्सहरू आएर एउटा माग राखेको थियौँ। यो 6वटा माग हामीले टी बोर्ड अफ इन्डियालाई राखेको थियौँ र यो माग साथै उहाँलाई डेपुटेसन पनि बुझाएका थियौँ। तर डेपुटेसन बुझाए पश्चात पनि आजसम्म पनि टी बोर्ड अफ इन्डियाद्वारा कुनै पनि कार्यक्रम गरेको छैन, कुनै पनि यसले यो हाम्रो डिमान्डलाई के गर्ने कसो गर्ने भन्ने प्रकारले केही पनि उत्तर पनि दिएको छैन। र यसो गर्दा हालै हाम्रो एउटा सभामा, वेस्ट बेङ्गल फोरमको सभामा फेरि तय गरियो कि हामीले फेरि एकपल्ट धरना दिनुपर्छ टी बोर्डमा गएर। र यसपालि चाहिँ धरना सबै रिजनल अफिसतिर गएर, र जस्तै यो अहिले स्मल टी ग्रोवर्सको जुन चाहिँ वेस्ट बेङ्गलको फोरम छ, यो फोरममा हामी इस्लामपुरको किसानहरू छन्, त्यस्तै प्रकारले दार्जिलिङ फेडरेसनमा दार्जिलिङको किसानहरू छन्, कुचबिहारको डिस्ट्रिक्टबाट फार्मर्सहरू छ, त्यसै अन्य धेरै पश्चिम बङ्गालमा धेरै फार्मर्सहरू छ, जसले तराईबाट पनि फार्मर्सहरू छ। र आज सबै जग्गामा सबै अफिस अफिसमा गएर, रिजनल अफिसमा गएर यो धरना गरिरहेको छ। र हामी दार्जिलिङ र विशेष तराईकोले आएर चाहिँ यहाँनिर टी बोर्डको सिलगढी कार्यालयमा आज धरना दिने डेमोन्स्ट्रेसन गर्ने एउटा निश्चय लिएको थियौँ। र यही निश्चयमा आज हामी टी बोर्डको डिप्टी डिरेक्टरसँग पनि बादमा फेरि।
इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ।
अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।